उयो भएको छ भने।
हेलो मर्फी, तँ त बिमारी छ त हौ, के गर्छस्? तँलाई त केही गर्नु भएको थिएन है। कता हिँडेको? कता हिँडेको? यो कुकुरलाई चाहिँ नि क्यान्सर भइरहेछ, त्यसले गर्दाखेरि चाहिँ पुरा गन्ध आउँछ यसलाई। त्यो बाँदरले उहिले चिथोरेको कुरा चाहिँ त्यसको उयो भएको छ त, के भन्छ त्यो, अब घाउ बिग्रिएर क्यान्सरमा परिणत भएको छ। त्यसले गर्दाखेरि चाहिँ गन्धे छ क्या। आजको दिन चाहिँ यस्तो भइरहेछ है, हो मजाको छ। तर भन्ज्याङमा त यो चाहिँ तल टिस्टा खोला चाहिँ त्यहाँ बग्छ, यो बादल भएको ठाउँमा। हिजोदेखि बाहिर निस्केको म पनि अलिअलि हिँड्नलाई, अलिअलि हिँडेन भने नहुने रहेछ यसै पनि होइन। एउटा कुरा, अर्को कुरा चाहिँ दिउँसोभरि बसेर काम गर्दा अथवा उयो हुँदाखेरि चाहिँ पुरै त्यो प्रोस्टेटको प्रब्लम हुन्छ क्या। यो त सुकेको रहेछ त। प्रोस्टेटको प्रब्लम हुँदो रहेछ क्या त्यसरी बसिरहँदाखेरि, जिउ जरक मरक भएन, त्यसले गर्दाखेरि चाहिँ प्रोस्टेटको प्रब्लम पनि हुँदो रहेछ। बुढेसकाल हुँदै गएपछि चाहिँ एउटा प्रब्लम चाहिँ प्रोस्टेट है। आज झन् घटिरहेछ छाँगा त। हो, आज झन् घटिरहेछ। र बुढेसकाल हुँदै गएपछि मरदहरूको लागि चाहिँ, पुरुषहरूको लागि चाहिँ एउटा ठुलो समस्या के पनि हुँदो रहेछ भने प्रोस्टेट ग्ल्यान्ड चाहिँ बढ्दो रहेछ। र राति कमसेकम पनि 3 खेप 4 खेप पिसाब आउने त्यस्तो हुँदो रहेछ हो। मैले मेरो थियो उहिलेदेखि नै भएको, मेरो अब अहिलेदेखि होइन, त्यो पनि एउटा मेरो रोग हो। मेरो एकजना मिजोरामको साथीले चाहिँ है यो फुइनाम हो भन्दैछ, यो फुइनाम होइन, यो त भाँटी हो। यस्तो हुन्छ र फुइनाम? अचम्म लाग्यो त यो त। अन्त कस्तो कस्तो गनाउँछ त, माटी नै गनाउँछ। फुइनाम त होइन होला। मेरो धेरै अगाडिदेखि हुँदै भएको त, मेरो 2012 सालमा त मैले सिलगढीको नियोटिया भन्ने हस्पिटलमा गएर देखाएको पनि, त्यहाँको युरोलोजिस्टले मलाई जुन दबाई सजेस्ट गरेको थियो, त्यो दबाई खाँदाखेरि त झन् साह्रो हिँड्नै नहुने गरी त्यस्तो भएको। जाति हुनु त कहाँ कहाँ, त्यहाँदेखि त्यो दबाई सबाई सब फ्याँकिदिएपछि त्यत्तिकै बसेको म क्या, त्यस्तो भएको थियो नि त हो। र जे होस्, तपाईँहरू राम्रैसँग उठ्नुभयो होला है। अहिले 5:30 नागेको छ र तपाईँहरूको राम्रै दिन सुरु हुँदै होला भन्ने आशा राख्छु। र तपाईँहरूको आजको दिन शुभ बसोस् अनि फिजिकल हेल्थ र मेन्टल हेल्थ राम्रो बनोस् भनेर ईश्वरसँग प्रार्थना गर्दै आजको भ्लग सुरु गरेको छु यसरी है। कतिजनाले मलाई भनिरहनुहुन्छ परिचय दिनुहोस् भनेर है, परिचय के दिनु मैले? मेरो नाम डिवी सुब्बा हो र म एउटा सरकारी रिटायर्ड कर्मचारी है। मेरो रिटायरमेन्टको लाइफको बुढेसकाल हुँदै जाँदाखेरि कस्तो हुन्छ, मान्छेले के के सोध्छन् त भन्ने खालको भ्लग बनाउनु नि भनेर एकजना भाइले भन्दाखेरि त्यो भ्लग बनाउने काम गर्छु यसरी डेली है। र अहिले चाहिँ अलिअलि अहिले म रिटायर भएर पछाडि चाहिँ एउटा लेख्ने काममा बसेको छु, लेख्दैछु इतिहासको किताब र सक्न सक्न लागेको छ। र यो 2026को मई महिनाभन्दा अगाडि नै प्रकाशित गर्नेवाला छु। त्यति नै हो मैले भन्नुपर्ने, अरू त केही छैन। ल, साउन्ड पनि कम्ती भएको छ अहिले है, आवाज कम्ती भएको छ है।
थाहा छैन।
यहाँ चाहिँ पुरा भुसुना आउँछ, लेन्समा पनि आउँछ, आँखामा एट्याक गर्छ नि त, लेन्समा एट्याक गर्छ। हेर्नुहोस् त कस्तो मजाको भएको छ, हरियो भएको छ। र प्रायः प्रायः प्लेनको मान्छेहरू चाहिँ मनसुनमा पनि घुम्छ नि त, मनसुनमा घुमेको कारण नै उनीहरूको के भन्छ यसैको लागि हो, त्यसो हो नि त। हिजोको भन्दा चाहिँ आज अलिकति दिन उग्रेको छ हो। त्यो के अरे थुम्की गुम्बातिर एक दिन जानुपर्ने छ।
बुढा दुख्ने मान्छे।
त्यही त है, तर म नपुगिकन अन्त कहाँ अब गइएन भने त अब त झन् बुढो हुँदै जाइन्छ, झन् हिँड्न सकिँदैन, झन् पुग्न सकिँदैन भनेको नि। निकै दिन छोटो हुन थाल्यो क्या हो है, यहाँ परसम्म त दिन छोटो हुन थाल्यो क्या हो। अब बिस्तारै बिस्तारै अहिले अब 6 बज्ने बेला हुन आँटिसक्यो र पनि दिन यस्तो यस्तो छ। यो माथि देख्नुहुँदैछ, यो माथिको भित्तातिर घाँसहरू हेर्नुहोस् त। उहिले त यस्तो घाँसहरू त हामी त देख्नै नहुन्थ्यो। फर्क्यौँ, कुकुर आउँछ फेरि पल्लो घरको। आज मैले घर आमालाई पनि हिँडाएको छु र फ्रेममा लिएको छु, पर्मिसन लिएर फ्रेममा लिएको नि, फेरि नभए फेरि हुँदैन भन्नु थाल्छ त, पर्मिसन लिएर फ्रेममा लिएको। त्यसरी अलिक त्यो खुट्टा हिँड्दाखेरि चाहिँ धेर धेर हुँदो रहेछ मेरो यो, तपाईँको यो सेकी हुन्छ होला है भिडियो, त्यस्तो लागिरहेछ मलाई चाहिँ, सेकी भिडियो हुन्छ जस्तो लागिरहेको छ। हिजो म त्यति हिँडेँ तर खुट्टा चाहिँ दुखेन हौ, खुट्टा दुखेन, त्यस्तो भएन भनौँ न। म कम्ती कम्ती बिस्तारी त्यहाँसम्म पुगेर त्यति नै फर्केर गएँ त, अहिले खुट्टा चाहिँ दुखेन। केटीहरूको जस्तो प्रकारले थाइरोइडको प्रब्लम हुँदै जान्छ नि, त्यस्तै नै मरदहरूको चाहिँ प्रोस्टेटको प्रब्लम हुन्छ। र अब राति चाहिँ कमसेकम अब कोही बेला त 7 खेप 8 खेप बाहिर पिसाब गर्न निक्लिनु पर्छ नि। पानी त खाएकै हुँदैन, तर पनि क्या त्यसै पिसाब आएको जस्तो हुन्छ, अन्त गयो अलिकति आउँछ आउँछ त्यसो भन्छ। वास्तवमा चाहिँ पानी खाएरै त्यसरी पिसाब आउने होइन अरे कि, जब पानी कम्ती खान्छ नि मान्छेले, पानी कम्ती खाएपछि चाहिँ त्यो युरिनरी ब्लडर अलिकति ड्राई हुन्छ अरे, इन्फ्लेमेसन हुन्छ अरे, अन्त त्यहाँदेखि त्यो एक्टिभ हुन्छ अरे क्या, त्यसले गर्दाखेरि चाहिँ पिसाब आएको जस्तो बनाइदिन्छ अरे, अनि जाँदाखेरि त्यही अलिकति भएको जान्छ अरे। हो त, अनि पिसाब फेरि त्यस्तो ठुलो बेसी जाँदैन नि, अब अलिकति भएको चाहिँ निस्किन्छ अरे क्या, अन्त त्यो पिसाब आएको जस्तै लाग्छ अरे, र त्यस्तो हुन्छ अरे भनेर भन्यो। मैले अघि राति चाहिँ मैले अलिकति गुगलतिर खोजेँ कि, गुगलतिर खोज्दाखेरि चाहिँ त्यसो भयो, एउटा डक्टरले भनेको रहेछ, अब विशेष अब कोरातिर पाइन्छ, र कोरामा हेर्दाखेरि चाहिँ त्यो देखिरहेको त्यस्तो देखियो। अब गुगलले भनेको कुरा पनि पत्याउनै पर्छ भन्ने छैन, तर कोरामा चाहिँ अब आफै आएर बोलेको हुन्छ त, लेखिदिएको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ त्यसो भनेको छ। र प्रोस्टेट भएको मान्छेले चाहिँ एउटा मगमा पानी राख्नु अरे, अन्त छोपेर अनि सिप्ली बस्नु अरे, अलिअलि अलिअलि खाइबस्नु अरे, त्यसो भक्कु नखानु अरे।
है, सिप्लिबस्नु अरे, डिहाइड्रेट हुनु नदिनु अरे बडीलाई भन्दो रहेछ नि त। त्यसले गर्दाखेरि चाहिँ आजदेखि त्यो काण्ड सुरु गरेँ, त्यो काम सुरु गरेँ, काण्ड अरे काम, आजदेखि त्यो काम सुरु हुन्छ मेरो आजदेखि चाहिँ। र तपाईँहरू पनि थुप्रो जतिजना पनि तपाईँहरू अलिकति बुढेसकालको हुनुहुन्छ मरद मान्छे, तपाईँहरूको पक्का पनि प्रोस्टेट छ। तपाईँहरूलाई पिसाब खुरुखुरु आइबस्छ, गएर पिसाब हुँदाखेरि, पिसाब गर्नु जाँदाखेरि पिसाब क्लियर जाँदैन अथवा धारा, पिसाबको धारा कडा जाँदैन भनेदेखि चाहिँ तपाईँको प्रोस्टेटको प्रब्लम हो। जो पनि अब अलिकति आइडिया हुनेलाई त थाहा छ, जसलाई आइडिया छैन र मेरो भिडियो हेर्नुहुन्छ भने र तपाईँहरूले चाहिँ यो कुरा याद गर्नुहोस्। पिसाब गर्दाखेरि तपाईँको सानै उमेरमा भन्नाले 40 वर्षदेखि नै पनि हेर्नुहोस्, तपाईँको पिसाबको धारा चाहिँ कडा गएन भनेदेखि चाहिँ प्रोस्टेट सुरु भएछ, प्रोस्टेट ग्ल्यान्ड बढ्न सुरु भएछ भनेर जान्नु पऱ्यो है। त्यो चाहिँ त्यस्तो हुन्छ नि, यो कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ। त्यस्तो यहाँनिर हेर्नुहोस् त, यो मौवाको फुल, मौवाको फुल तपाईँहरूले खुसेन्द्र राई भन्ने एकजना हाम्रो कथाकार हुनुहुन्छ, उहाँको मौवाको फुल भन्ने कथा पढ्नु भएको थियो। कस्तो मिठो लेखेको छ त्यो कथा, दामी छ त्यो कथा क्या। र आज तपाईँहरूलाई मैले मौवाको फुल पनि देखाएँ नि। यो मौवा चाहिँ डिस्पर्सलको लागि के हुन्छ भने त्यो मौवाको फुल चाहिँ फिर्केवाला हुन्छ, पछि छिप्पिएपछि दाना लागेर दाना छिप्पिएपछि फिर्के जस्तो हुन्छ त्यो फिर्के, अन्त त्यो हावामा फिर्के जस्तो फेरि उड्दै उड्दै जान्छ, अन्त त्यसलाई डिस्पर्सल हुन्छ, त्यो नेचुरल डिस्पर्सल क्या, त्यो टाइपको हुन्छ। हाय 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 हाय, ऊ त्यहाँ चाहिँ तपाईँको फुलेको चाहिँ साज है, यो तल फुलेको चाहिँ साज। ल अब चाहिँ घर आइपुग्यो, अब यतिमै राख्नुपर्छ, बेसी हिँड्नु हुँदैन, बेसी हिँड्यो भनेदेखि चाहिँ हुन्छ। हिजो चाहिँ मैले के गरेको थिएँ भने यहाँबाट हिँडेर गएर पर त्यो पुगेर परबाट फर्केर आएको थिएँ, त्यति गरेको थिएँ। र भनेदेखि चाहिँ आज चाहिँ हामी दुईजना भएकोले गर्दा यता पनि गयौँ, यता यो बाटो पनि गयौँ, परसम्म खोलासम्म गयौँ, त्यहाँ खोलासम्मदेखि फेरि फर्केर यता आएर त्यहाँदेखि यता भिडियो खिचेको मैले। र तपाईँहरूले उता गएको चाहिँ खिचिनँ किनभने अलिकति अँध्यारो अँध्यारै थियो, अँध्यारो अँध्यारैमा चाहिँ अब यो त्यस्तो राम्रो आउँदैन, ग्रेन्सहरू बेसी आउँछ है, त्यस्तो नि त। रेकी अघि त गइनस् त अन्त हामीसँग, त्यसले गर्दाखेरि चाहिँ मैले खिचिनँ। यहीँबाट तपाईँहरूलाई यो फुल देखाउँछु। यसलाई जाली फुल भनेर हामी भन्छौँ र प्राय प्राय लिम्बूहरूकोमा चाहिँ घरको देउता गर्दाखेरि सेतो फुल चाहिन्छ र हाम्रो घरमा चाहिँ पहिला आमाले बाउले जहिले तहिले रोपिराखेको हुनुहुन्थ्यो र यो फुल चाहिँ एकदम के अरे कलशमा लाउनु पर्ने, एक झ्याप्प मजाको हुन्थ्यो क्या यो लाउँदाखेरि चाहिँ। लिम्बूहरूले चाहिँ सेतो फुल लाउँछ नि त है, युमासाम भन्छ हाम्रो, युमासामको पूजा गर्दाखेरि त्यसो गरेको हुन्छ र सेतो फुलको धेरै महत्त्व छ हाम्रोमा चाहिँ। र अरू त तपाईँहरूलाई केही भन्नु छैन, आजको त्यही हो। तपाईँहरूले सुखमयसँगले आजको दिन कटाउनु होला, सफलतापूर्वक कटाउनु होला है। अनि जहिले तहिले आफूलाई हार्मलेस राख्नु होला है, कसैलाई हानि नपुर्याउनु होला है। पशु प्राणीलाई त पुर्याउनु भएन भएन, मानव जातिलाई पनि नपुर्याउनुहोस्, किनभने मान्छेहरू चाहिँ यस्तो पनि हुन्छ कि पशु प्राणीलाई चाहिँ एकदम उयो नपुर्याउने, हानि नपुर्याउने भन्छ, तर कटुता चाहिँ मान्छेप्रति बोकिरहेको पनि हुन्छ। तपाईँले ख्याल गर्नुभएको छ कि छैन होइन? कतिजनाले एकदम पशु प्राणीको माया गर्नुपर्छ, ह्यान त्यान जीव जन्तुको माया गर्नुपर्छ भन्छ, विशेष गरी यो मासु मांस नखानेहरूले त्यसो भन्नुहुन्छ। तर भरे चाहिँ कटुता चाहिँ उसकै आफ्नै बिरादरी, आफ्नै जस्तो मान्छेप्रति राखिरहेको हुन्छ, त्यो कुरा पनि सोच्नु पर्यो। यदि जे पनि गर्नुहुन्छ त्यसलाई तपाईँहरूले एकदम के अरे जायज प्रकारले गर्नुहोस् है। मान्छेले नभएदेखि चाहिँ के हो अर्कै हुन्छ क्या। अब दिल्लीमा सुप्रिम कोर्टले कुकुरको जुन अहिले अब स्ट्रे डग, जुन गल्लीको कुकुर, भुसिया कुकुरहरूको विषयमा जुन फैसला सुनायो नि, त्यसको विरोधमा कतिजना मान्छेहरू हिँडिरहेको छ, याद छ तपाईँहरूलाई है? कस्तो खतरासँगले विरोध चलिरहेको छ, तमास भइरहेछ नि त। फेरि यो जिनिया तपाईँहरूलाई देखाइदिउँ है, यसै यस्तो छ, कति मजाको छ नि यो। मलाई उहिले मन पर्दैन थियो, हाम्रो त गाउँतिर खरबारीतिर नै फल फुल्थ्यो नि त, यो त कम्ती हुँदैन थियो कहाँ, खरबारीमा कम्ती हुन्थ्यो यो। यो जङ्गली फुल नि हाम्रो लागि त उहिले। अहिले आएर चाहिँ यसको सुन्दरता उयो हुँदो रहेछ, मान्छेको सुन्दरतालाई परख गर्ने उमेर पनि बुढो हुँदै गएपछि हुन्छ क्या हो त्यस्तो है, याद गर्नुहोस् है। उमेर बिस्तारै बिस्तारै ढल्दै गएपछि सुन्दरताको परख पनि हुँदै जाँदो रहेछ त्यस्तो। र अहिले अब कति बजेको छ भने 6 बजेर 5 मिनट भएको छ। र त्यही भन्छु तपाईँहरूलाई है। र जहिले त्यसले हार्मलेस भएर बाँच्नु होला, माइन्डफुलनेसलाई अपनाउनु होला, हार्टफुलनेसलाई अपनाउनु होला। तपाईँहरूलाई सुन्दर मान्छे बनाउँछ है। मान्छेलाई प्रेम गर्न थाल्नु होला, त्यसले तपाईँहरूलाई एकदम राम्रो मान्छे, सुन्दर मान्छे बनाउँछ। तपाईँलाई सबैले हाई हाई गरिरहनुपर्छ भन्ने छैन, तपाईँलाई सबैले राम्रो भनिरहनुपर्छ भन्ने छैन नि है। तपाईँहरूलाई राम्रो मान्छेले मात्रै राम्रो भनिदियो भने भयो, त्यति नै हो है। असल व्यक्तिहरूले चाहिँ तपाईँलाई राम्रो भनिदियोस्, अनि त्यति पाइयो भने भयो। अनि त्यति अब असल व्यक्तिहरूले पनि राम्रो भनेनन्, तपाईँको हार्मलेसनेस देखेनन्, तपाईँको प्रेम देखेन, तपाईँको राम्रो कुरा देखेन, र असल मान्छेहरूले पनि तपाईँको राम्रोपनलाई देखेन भने त्यसमा पनि तपाईँ दुःख मान्नु पर्दैन है त्यसो। र तपाईँले देख्नुहुन्छ नि है, म कसरी एक्लै जहिले जहिले बाँचिरहेको हुन्छ, आफ्नै खुसीमा रमाइरहेको हुन्छ त। किन त्यसरी रमाइन्छ भने त्यो रमाउनु भन्ने प्र्याक्टिस चाहिँ 40 वर्षदेखि नै गर्नु भनेर उहिलेदेखि म भन्दैछु नि त है। मैले चाहिँ 40 वर्षदेखि नै गरेको हो। वास्तवमा चाहिँ यसरी क्या बसेर लेख्न थालेपछि लेखे लेखे हुन्थ्यो नि त म त्यसरी। अब त्यो अफिसको पुरा लेख्ने काम हुन्थ्यो, प्लानिङको काम, सोच्नुपर्ने, विचार गर्नुपर्ने, छेउमा मान्छे बस्यो भने त डिस्टर्ब भइहाल्ने नि त, त्यस्तो हुन्थ्यो। एउटा मेडिटेसन जस्तै हुन्थ्यो त्यो समय। र त्यही समय चाहिँ मेरो शरीरमा अलिकति रोग पनि लागेको, किनभने राति सुताइ खालि 2 घन्टा 3 घन्टा मात्रै हुन्थ्यो है। डल्लै अब चारवटै डिस्ट्रिक्टको भेला गरेर काम गर्नुपर्ने है। सहयोग गर्ने एक दुईजना हुनुहुन्थ्यो नि, अब डेटा कन्सल्टेसन केहीहरू गर्ने त, तर अब त्यो जिम्मेवारी त आफ्नै हो, सबै कुरा त्यस्तो हो, त्यस्तो थियो। अब अहिले मैले यसरी किन भन्दैछु भन्दाखेरि त्यतिखेर पनि मैले भन्थेँ, अहिले पनि भन्छु। र अहिले मसँग मेरो समकालीन जति पनि हाम्रो सिक्किमको एजुकेसन डिपार्टमेन्टको अफसरहरू हुनुहुन्छ, उहाँ सबैलाई थाहा छ, स्कुल हेडमास्टरहरूलाई पनि थाहा छ क्या डिबी सुब्बाले चाहिँ कसरी काम गरेको थियो र कस्तो भएको थियो भन्ने कुरा चाहिँ। ल त हवस्, हेर्नुहोस् है यो पर भिरमा बादलहरू लागिरहेको छ अहिले। ल त अहिलेको यो क्लिपलाई चाहिँ यहीँ राखेँ है त। ल हस्, राम्रोसँग आफ्नो ख्याल राख्नु होला है। ल हेलो, गुड इभिनिङ। हत्तु भयो हो साथीभाइ, इष्टमित्रको सबैको राम्रै भयो होला नि, आजको दिन राम्रैसँग गयो होला नि भनौँ न है। तपाईँहरूको मेरो पनि आज राम्रैसँग गयो भन्दा पनि के छिटो बिहान हुन्छ र के छिटो बेलुका हुन्छ क्या, यस्तो स्पिड जान्छ अहिले त, के हो के हो, फास्ट फरवर्ड हुन्छ कि हो जस्तो लागिरहेको छ। बसेको मात्रै हुन्छ यहाँनिर, गइहाल्छ क्या। आज पनि धेरै मेलो चल्यो आज। अब अन्त अन्त हुँदैछ, सायदै यो हप्ता बिचमा चाहिँ यसको केही न केही गर्न सकिन्छ कि भन्ने लागिरहेको छ। यही प्रकारले खुरुन्दार लाग्यो भने चाहिँ यो मेरो जुन मेमोयरको जुन किताब छ नि, त्यो किताब चाहिँ यो हप्ताभित्रमा कतै रेडी भइसक्छ कि जस्तो लागिरहेको छ। अब त्यसको बादमा चाहिँ अब प्रेसमा अलिकति सरसल्लाह गर्नु छ, त्यही हो है। र अब त्यही हो है, अब बेलुका भइसकेको छ र लामो हुन्छ फेरि, के भन्छ यो भ्लग कि, त्यसले गर्दाखेरि टुङ्ग्याउनु पर्छ कि जस्तो लागिरहेको छ। र तपाईँहरू सबैलाई त्यही भन्छु म होइन, सधैँ आफूलाई खुसी राख्नुहोस्, आनन्दमा राख्नुहोस्, आफूलाई प्रेम गर्नुहोस्, आफूलाई रेस्पेक्ट पनि गर्नुहोस् भन्ने भन्छु है। सधैँ आफूलाई खुसीमा चाहिँ राख्नै पऱ्यो है तपाईँहरूले, त्यही भन्छु। र खुसी भइएन भने पनि धेरै दुःखी होइन्छ, के अरे बिमार होइँदो रहेछ क्या। र भन्नु चाहिँ नाखुसीले पनि बिमारी ल्याउँदो रहेछ भनेको क्या। अब भनिन्छ नि, के भन्छ, मान्छेको के अरे आनन्दमय समय भएन भने पनि मान्छे के हुन्छ अरे भन्दाखेरि बिमारी हुन्छ अरे नि त। र त्यस्तो हुन्छ भन्ने कुरा तपाईँहरूले सोच्नुहोस् र त्यही भनेको हो तपाईँहरूलाई। र सधैँ पोजिटिभ बस्नुहोस्, सकारात्मक बस्नुहोस् र अर्काको निम्ति पनि सकारात्मक सोच्नुहोस् भन्न चाहन्छु। र आजको भ्लगलाई चाहिँ यतिमै सक्दियौँ क्या हो है। ल त, आज रात तपाईँहरूको सधैँ चाहिँ म त्यही भन्छु, राम्रोसँग निदाउनुहोस्, राम्रोसँग सुत्नुहोस्। अनि मैले प्रोस्टेटको बिहान कुरा गरेको थिएँ नि, त्यो प्रोस्टेटले त सुत्न दिँदैन, मेरो पनि प्रब्लम छ त्यो। अहिले लगभग लगभग 13-14 वर्ष भइसकेको प्रब्लम हो यो। र तर म त्यति साह्रो त्यसलाई म उयो गर्दिनँ, गन्ती गर्दिनँ क्या। त्यस्तो छ, साह्रै दुखिहाल्यो भने मात्रै गन्ती गर्ने हो त्यस्तो हो। र त्यसले गर्दाखेरि त्यसलाई मैले गन्ती गरेको थिइनँ। तर आज चाहिँ मैले तपाईँहरूलाई बिहान भनेको मात्रै हो यो कुरा। त्यही हो। र भोलि बिहान उठ्दाखेरि सकारात्मक सोच लिएर है, एकदम चङ्गा शरीर लिएर उठ्नुहोला। भगवान्ले तपाईँहरूलाई उठाओस् भन्ने कामना राख्दछु। र तपाईँहरूको मेन्टल हेल्थ र फिजिकल हेल्थ भोलि बिहान उठ्दाखेरि एकदमै राम्रो रहोस् भन्ने पनि कामना गर्दै आजको भ्लगलाई चाहिँ यहीँ शेष गरेँ। हवस् है, रात पर्यो, अब के गर्नु, अब त्यस्तै त छ। भोलि बिहिबार हो, एकछिन नामथाङ जानुपर्छ कि पान खानु भनेर सोचिरहेको छु। हेरौँ, अब यो काम मलाई ताउती लाग्यो भने त फेरि म काममै बसिहाल्छु, त्यही कुरा हो। र आज त मैले ठाउँ ठाउँमा फोटोहरू लाउने कोसिस गरेँ एउटा कुरा। अर्को कुरा चाहिँ मलाई जो जसले पनि अब अलिकति नजिक भएर त्यो मेरो मैले काम गर्ने समयमा तपाईँले काम गर्नु हामी पनि छौँ नि भनेर जो जसले भन्नुभएको थियो उहाँहरूको नामहरू लाउने कोसिस गरेँ र त्यो प्रसङ्ग बनाउँदै लगाएँ क्या हो, त्यो गर्ने कोसिस गरेँ। अलिकति मेलो राम्रैसँग चलेको छ र सबैको एउटा आफूलाई के हो, कृतज्ञ रहनको लागि पनि मैले अब त्यो उहाँहरूको नाम लाउन खोजेको हुँ। हुन चाहिँ अब सबैको नाम चाहिँ त्यसरी अटाउन सकिएन। त्यही चाहिँ एउटा मलाई के भन्छ बिसन्तोक चाहिँ लागिरहेको छ है। जे भए पनि त्यही हो है। अब टिचर बोलेपछि बोलेको बोलेकै हुन्छ। हवस्, बाई बाई, गुड इभिनिङ, राम्रोसँग सुत्नुहोस् ल।